दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमाले फुटको टुंगो आजको संसदीय दलको बैठकबाट लाग्ने। सत्तारूढ गठबन्धनबीच मन्त्रालय भागबण्डामा सहमति। प्रधानमन्त्री देउवाले विश्वासको मत पाउनुहुन्छ, गठबन्धन कायमै रहन्छ, देवेन्द्र पौडेल। एमालेको स्थायी कमिटी बैठक आज, नेपाल पक्ष नजाने। प्रधानमन्त्री देउवालाई गठबन्धनको सुझाव, केपी ओलीले गरेको गल्ती नदोहोर्याउनुहोस्। काङ्ग्रेस पदाधिकारी बैठक आज बस्दै, मन्त्री चयन, महाधिवेशन लगायत विषयमा बैठक केन्द्रित हुने।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमाले फुटको टुंगो आजको संसदीय दलको बैठकबाट लाग्ने। नेकपा एमाले विभाजित हुने नहुने आज टुंगो लाग्ने भएको छ। एमाले अध्यक्ष समेत रहेका संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय दलको बैठक डाकेका छन्। बैठकमा माधव नेपाल पक्ष 33 सांसदलाई पनि निम्तो गरिएको छ। आजको बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावका हस्ताक्षरकर्ता 23 सांसदलाई कारबाहीका सम्बन्धमा समेत टुंगो लाग्ने बुझिएको छ। ओलीले सांसदहरूलाई कुन पक्षमा लाग्ने कित्ता काट्न मौका दिन सक्ने निकट स्रोतले बताएको छ। आजको बैठकमा माधव नेपाल भने सहभागी नहुने बुझिएको छ। उनी पक्षीय नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, घनश्याम भूषालबारे भने स्पष्ट भएको छैन। नेपाल पक्षभित्रै देउवाको पक्ष विपक्षमा मतभेद छ। ओलीले नेपाल पक्षका सांसदहरूलाई कारवाही गरेमा एमाले विधिवत विभाजनमा जान सक्छ। सांसदहरूको दल त्याग सम्बन्धी नियमावली अनुसार सांसद पद नै खारेज गर्नेतर्फ पनि ओली बढ्ने देखिएको छ। एमाले 121 सांसदहरूमध्ये नेपाल पक्षसँग अहिले 23 जना रहेका छन्, तर नेपालले संख्या बढाउन सक्ने बुझिएको छ। सत्ता सङ्घर्षका क्रममा एमाले विभाजनको नजिर छ। राजनीतिक दल सम्बन्धी विधेयक ल्याएर विभाजन गर्न सहज बनाएर माधव नेपालले 20 देखि 25% सांसद लिएर अगाडि बढ्ने सम्भावना पनि रहेको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सत्तारूढ गठबन्धन बीच मन्त्रालय भागबण्डामा सहमति। सत्तारूढ गठबन्धन बीच मन्त्रालय भागबण्डामा सहमति जुटेको छ। बाँकी रहेको 20वटा मन्त्रालयमा आपसी समझदारी कायम गरेर अगाडि बढ्ने समझदारी भएको हो। कानुनी रूपमा 25 जनालाई मन्त्री बनाउन मिल्ने भएका कारण नेपाली काङ्ग्रेसबाट 6, माओवादी केन्द्रबाट 6, जनता समाजवादीबाट 6 जना मन्त्री बनाउने विषय शीर्ष नेताहरूबीच मोटामोटी सहमति जुटेको बताइएको छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूह सरकारमा सहभागी हुने अवस्थामा बढी नै मन्त्रालय दिनुपर्ने समझदारी पनि गठबन्धनबीच भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ नेता नेपाललाई सरकारमा सहभागी हुन आग्रह गर्दै आएको छ। जवाफमा नेता नेपालले सरकारमा सहभागी हुन कानुनी जटिलता रहेकाले केही समय लाग्ने बताउँदै आउनु भएको छ। गठबन्धनमा नेपाल समूहलाई 8वटासम्म मन्त्रालय दिने विषयमा नेताहरूबीच सहमति भएको बताइएको छ। प्रधानमन्त्री देउवाले काङ्ग्रेस र माओवादी केन्द्रबाट दुई दुईजना गरी 4 जनालाई मन्त्री बनाइसक्नु भएको छ। पार्टीको आधिकारिकताको विवाद निर्वाचन आयोगमा रहेकाले जसपा उपेन्द्र यादव नेतृत्वको समूह उक्त विवाद हल भएपछि मात्र सरकारमा सहभागी हुने भएको छ। देउवा नेतृत्वको सरकारमा जसपाले 7 मन्त्रालय माग गरे पनि 6वटामा सहमति भएको बताइएको छ। जसपाका नेता गंगा श्रेष्ठ गठबन्धनलाई एकताबद्ध बनाएर लैजाने विषय ठूलो भएकाले मन्त्रालय भागबण्डा ठूलो विषय नभएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, शीर्ष तहमा एक खालको समझदारी भइसकेको छ। निर्वाचन आयोगमा रहेको विवाद हल भएपछि हाम्रो पार्टी सरकारमा सहभागी हुन्छ। प्रधानमन्त्री देउवाले विश्वासको मत लिनका लागि निर्णायक एमालेका नेपाल समूह बनेको छ। नेपाल समूहले विश्वासको मत नदिएको अवस्थामा संसद विघटन गरेर पुनः निर्वाचनमा जाने अवस्था सिर्जना हुनेछ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, प्रधानमन्त्री देउवाले विश्वासको मत पाउनुहुन्छ, गठबन्धन कायमै रहन्छ, देवेन्द्र पौडेल। नेकपा माओवादी केन्द्रका नेता तथा सांसद देवेन्द्र पौडेलले प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाउने र यो संसदले पूर्ण कार्यकाल व्यतीत गर्ने दावी गरेका छन्। उनले भने, हामी सांसदले सर्वोच्च अदालतमा 6 घण्टा लामो समय लाइन बसेर हस्ताक्षर शनाखत गरेर देउवाजीलाई प्रधानमन्त्री बनाउन रिट हालेका थियौँ। राष्ट्रपतिले अत्यन्तै थोरै समय दिएर धारा 76 को 5 अनुसार प्रधानमन्त्रीमा दावी गर्न समय दिनुभएको थियो। हामीले समय अगावै दावी पेश गरेका थियौँ। पौडेलले भने, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल समूह, जसपाको उपेन्द्र यादव पक्ष र जनमोर्चा सम्मिलित गठबन्धन कायमै रहने पनि दावी गरे। उनले भने, यो गठबन्धन कायमै छ। आज पनि गठबन्धनको बैठक बस्दैछ। माधव नेपालजीहरू यही गठबन्धनमा हुनुहुन्छ। उहाँले गठबन्धनप्रति म इमान्दार छु भन्नुभएको छ। उनले प्रधानमन्त्री देउवाले विश्वासको मत पाउने र यो सरकार 16 महिनासम्म नै चल्ने पनि दावी गरे।
उनले अराजकता रोक्ने काम अदालतको फैसलाबाट भएको पनि सुनाएका छन्। उनले वर्तमान प्रधानमन्त्री देउवाले राष्ट्रिय सहमतिका साथ अघि बढ्ने बताएकाले सोही अनुसारै आफूहरू अघि बढ्ने पनि विश्वास दिलाएका छन्। उनले आफ्नो पार्टीका अध्यक्ष प्रचण्डले भने बमोजिम उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउन आवश्यक रहेको र यसको सञ्चालनमा प्रधानमन्त्री देउवाकै समन्वयकारी भूमिका हुने पनि बताएका छन्। उनले चुनाव भनेको भाँडाकुटी खेलाउने खेल नभएको र मजाक नभएको पनि सुनाएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ, एमालेको स्थायी कमिटी बैठक आज नेपाल पक्ष नजाने। एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार स्थायी कमिटी बैठक बोलाएका छन्। पार्टीभित्र तिक्तता बढिरहेकै बेला अध्यक्ष ओलीको निर्देशनमा महासचिव ईश्वर पोखरेलले शुक्रबार 11 बजे बस्ने गरी स्थायी कमिटी बैठक बोलाएका हुन्। बैठकमा आउन माधव पक्षका नेताहरूलाई समेत खबर गरिएको एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। उनका अनुसार बैठक ललितपुर स्थित तुलसीलाल प्रतिष्ठानमा बस्नेछ। तर असन्तुष्ट माधव पक्षका नेताहरूले एकपक्षीय ढंगले बोलाएको बैठकमा सहभागी हुने सम्भावना नरहेको बताएका छन्। पार्टीभित्र तिक्तता बढेको छ। पहिला अध्यक्ष र वरिष्ठ नेता भेटवार्ता गरेर मात्रै बैठक बोलाउने भनिएकोमा सल्लाह नै नगरी बोलाएको बैठकमा हाम्रो समूह सहभागी हुने सम्भावना छैन, एमाले उपाध्यक्ष समेत रहेका माधव पक्षका नेता युवराज गेवालीले बताएका छन्। यसअघि गत असार 27 गते एमाले विवाद समाधान गर्न गठित कार्यदलले एमाले एकता सम्बन्धी 10 बुँदे सुझाव अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई बुझाएको थियो। कार्यदलले स्थायी कमिटी बैठक बोलाउनु अघि अध्यक्ष ओली र नेपालबीच भेटवार्ता गरेर सहमतिमा बैठक बोलाउन सुझाव दिएको थियो। तर कार्यदलको सुझाव र एकताको भावना विपरीत अध्यक्ष ओलीले असार 28 गते सर्वोच्चको फैसलापछि वरिष्ठ नेता माधव कुमार नेपाललाई गद्दार भन्दै आरोप लगाएका छन्। यसले एमाले एकता थप पेचिलो बन्दै गएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ, प्रधानमन्त्री देउवालाई गठबन्धनको सुझाव केपी ओलीजीले गरेको गल्ती नदोहोर्याउनुहोस्। सत्तारूढ गठबन्धनको बैठक सकिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार अपराह्न प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका शीर्ष नेताहरूसँग छलफल गरेका थिए। छलफलमा काङ्ग्रेसबाट महामन्त्री पूर्णबहादुर खड्का, माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता विजय पौडेल, जसपाबाट अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाबाट अध्यक्ष चित्रबहादुर केसी सहभागी थिए। नेताहरूले प्रधानमन्त्री देउवालाई निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको गल्ती नदोहोर्याउन सुझाव दिएका छन्। बैठकपछि जसपा अध्यक्ष उपेन्द्र यादवले भने, जुन गल्ती केपी ओलीले गरे त्यो नदोहोरियोस् भन्ने हामी सबैको सुझाव रह्यो। ओलीजीको भन्दा राम्रो गर्नुहोला भन्यौं। उनका अनुसार जवाफमा देउवाले आफू गठबन्धनको भावनालाई आत्मसात गर्दै सबैको सुझाव र सल्लाहमा चल्ने बताएका छन्। अध्यक्ष यादवले भोलिबाट मन्त्री परिषद विस्तारबारे तयारी थालिने बताएका छन्। यादवले मन्त्रालयको भागबण्डा लगाउने कुरा छलफलको विषय नरहेको बताएका छन्। उनले भने, मन्त्रीको भागबण्डाको विषय आज छलफल भएन, एक दुई दिनपछि बसेर टुङ्गो लगाउँछौँ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, काङ्ग्रेस पदाधिकारी बैठक आज बस्दै मन्त्री चयन, महाधिवेशन लगायतका विषयमा बैठक केन्द्रित हुने। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका पदाधिकारी बैठक आज बस्ने भएको छ। दिउँसो 2 बजेका लागि बैठक बोलाइएको काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। हिजो बस्ने भनिएको बैठक आज बस्न लागेको हो। पदाधिकारी बैठकमा सरकारमा सहभागी हुने मन्त्रीहरूबारे छलफल गर्ने तयारी छ। काङ्ग्रेसबाट बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्कीलाई मन्त्री बनाए पनि बाँकी मन्त्रीमा कसलाई पठाउने भन्ने निर्णय हुन बाँकी नै छ। मन्त्री बन्ने आकांक्षीहरू धेरै भएपछि नाम टुङ्गो लगाउन पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई कठिन हुने देखिएको छ। देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलासँग छलफलबाटै कसलाई मन्त्री बनाउने टुङ्गो लगाउने वचन दिएका थिए। सबै पक्षलाई समेटेर मन्त्री बनाउनु पर्ने भएकाले यसमा सबैलाई चित्त बुझाएर निष्कर्षमा पुग्न उनलाई सहज छैन। यस्तै पदाधिकारी बैठकमा पार्टीको आसन्न 14औं महाधिवेशन र क्रियाशील सदस्यता वितरणमा देखिएका विवादबारे छलफल गर्ने कार्यसूची रहेको छ। काङ्ग्रेसले भदौ 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने घोषणा गरिसकेको छ।